शिक्षकले मानिरहेको अवस्था छैन है साथीहरू।
पुलमा।
बाइक गाडीले छिरेको होला नि फेरि गाडी। अब त पुरस्कार भयो। जनताको माग त पुरा गर्नु।
छ, आज 9 दिन भइसक्यो। यो कुरा सरकारलाई थाहा छ, प्रहरी दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ र पहिले हिजो नै यहाँ क्लियर गर्नु पर्थ्यो माथिबाट।
अब सुरक्षा निकायले त शिक्षकहरूले निश्चित ठाउँमा तोके अलि तपाईँहरूले अटेन्ड गर्नुभयो भने
होइन, केन्द्रमै कुरा भएर, प्रहरी प्रमुखको कुरा भएर, यो तिनवटा प्रयोग गर्ने सहमति भएर हाम्रो।
सर म्याडमहरू यति धेरै कन्फ्रन्टेसन नगर्नु। एकैछिन 2 मिनटको कुरा हो हजुर, 2 मिनट, 2 मिनटको कुरा हो। तपाईँ हामी जस्तै नागरिकहरू यो गाडीमा भिडिराख्नु भएको छ। यो खुल्ने काम नगर्नु, यो खुल्ने काम नगर्नु म्याडम सरहरू। यसरी नागरिकहरूले, तपाईँहरू जस्तै नागरिकहरू यहाँ हुनुहुन्छ। यो समाजमा तपाईँ हामीभन्दा दुःख पाएका अन्य नागरिकहरू पनि हुनुहुन्छ। उहाँहरू पनि यो बसमा बसिराख्नु भएको छ। कम्तीमा 10-15वटा गाडीहरू मात्रै छ। यो 10-15वटा गाडीहरूलाई यहाँबाट निकाल्नको निम्ति सहजीकरण गरिदिनुहोस्। यो ह्युम्यानिटी हो सर म्याडमहरू, हरेक मान्छेमा ह्युम्यानिटी। 15-20 मिनट मात्रै, 15-20वटा गाडी मात्रै छ।
देखि हाल्न पाइन्छ र।
माथिबाट सबै बाटो बन्द भएको छ। 15-20वटा गाडीलाई एकछिन सहजीकरण गरिदिनु सर म्याडम। ल उहाँहरू भाइ अगाडि थोरै अगाडि आउनु त। थोरै ल सर म्याडम, हाम्रो अनुरोध हो यहाँहरूलाई। ल हजुर, ल थोरै तपाईँहरूले 2 मिनट दिनुभयो भने 15वटा गाडी हटिहाल्छ। 2 मिनट, हामीलाई 2 मिनट दिनुहोस् तपाईँहरूले। ल
नेपाल सरकारले नदेखाउने मानवता हामीले देखाउने हुन्छ र यार मानवता। नेपाल सरकारले देखाउनु पर्ने मानवता त
माथिबाट सबै गाडी कट भइसकेको छ।
मानवता देखाउनुहोस्, नेपाल सरकारलाई भन्न जानु पर्यो। हामीले यत्रो 9-9 दिन हाम्रो मानवता देखाउने हुन्छ।